भुन्टे मस्त छ। ए दाल उम्लिँदै, यता दाल उम्लिँदैछ, मुसुरीको दाल पकाएको। अनि यता चाहिँ मैले के बनाएको हेर्दै गर्नु है त। अनि यता चाहिँ मैले बनाएको छु सेमी र आलु, सेमी र आलु बनाउँदैछु।
तिमी मेरै हुनै पर्छ भनेको नि होइन, तर तिमीलाई म सम्झेको कुनै पल छैन। बेमौसममा फुल रोपे कसरी हो फुल्ने, के उपाय होला र खै तिमीलाई भुल्ने। हे सानो।
हेलो गाइस, सबैजनालाई नमस्ते। म तुलसी गुरुङको तर्फबाट फेरि उपस्थित भएको छु म तेज बि सी युट्युब च्यानलमा। अनि I हो सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। फेरि सबैलाई बिहानी अहिले कति 9 बजे छ, सबैलाई गुड मर्निङ।
म चाहिँ दाईको पसलमा आइपुगेँ गाइज होइन, भिडियो बनाउँदै आएको छु। दाईको गार्ड चाहिँ यहाँ बसिरहेछ। ए हे हे, हेलो हेलो, को हुनुहुन्छ पसलमा? साउजी त हुनुहुन्न, साउजी हराउँ जानुभयो, सामान लैजानुपर्छ यहाँ। त्यस्तै
के सामान
मलाई एउटा सरप दिनु पर्यो भने कति हो?
100 रुपियाँ,
होइन सानोवाला दिनु, त्योभन्दा अलि।
60 रुपियाँ किलो। भिडियो उन्नारे हो।
हो क्याको मोज हुनु। ओहो आजभोलि त पसलमा नआएको धेरै भयो नि त।
तिमीलाई फेरि रातभरि सम्झिरहेछ।
सम्झिएको थिएँ, हरायो भनौँ।
हरायो भने
कहाँ हरायो?
रन आइपुग्यो।
अरू के छ त अनि?
ठिक छ सर, के गर्नु?
ठिक हुनु पर्यो,
ल ल, भिडियो त्यस्तै बनाउनु।
भिडियो त बनाउनु पर्यो अलिअलि।
पसलकै हो र?
लु गाइस, ग्यास सर्टेज हुन लाग्छ, छिटो छिटो लिन आउनु होला है।
त्यहीदेखि हडताल छ भन्छ, खै कस्तो यो
मलाई नि राखिदिनु होला है एउटा त।
कस्तो तपाईँले कहाँबाट थाहा पाउनुभयो?
मलाई नि त्यस्तै सुनिरहेको थिएँ,
मलाई नि त्यही खबर गराएको छ, कसरी म्यानेज गर्नु तनाव भएछ अझै।
ग्यास सर्टेज हुन लाग्छ भन्थ्यो, त्यही भएर।
पैसा छैन यार।
यता आमा छोरा, आमा चाहिँ अहिले मोबाइल हेर्दै छोरालाई समातिरहेछ। छोराले निन्द्रा लागेर क्या हाई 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 छोरो, हेलो छोरो, हेलो ज्ञानी मान्छे। अनि यतातिर बुढी चाहिँ मोबाइलमा टिकटक हेर्दैछ। अनि खोइ यता हेर न, ओ मुख कस्तो भयो,
किन हाँचेको त?
हाँसिहाल्छ नि भिडियो खिचेको बाबाले भन्नेलाई हाँसेको हाँसो र।
त्यो हाँचेको सानो बाउ भन्दैन,
घैँटी आमा भन्थ्यो नि,
सानो बाउ भन्दैन,
घैँटी भन्थ्यो बाउ।
सानो
मोबाइलमै ध्यान हुन्छ यसको गाइज होइन। अनि
तपाईँको बिहानभरि अहिले भर्खर मोबाइल हेरेर सकाएर आएको शब्द लेख्यो भने जहिले पनि तपाईँले बिहान 5 बजी उठेर मोबाइल हेर्न सुरु हुन्छ आराम।
मेरो त शब्द लेखेको नि मैले। ओहो, शब्द त लेख्न पर्यो नि त, मैले कति भएकै थिएन होइन, सोचेर लेख्न पर्छ गाइज होइन।
आज पो शब्द लेखेको, हिजो अस्ति जति शब्द लेखेको
अनि यहाँ यत्रो धेरै लुगाहरू छ, यो बुढीको छोराको,
जब त्यति लुगा आज देखाइरहेको चारवटा लुगा छ।
चारवटा छ,
कतिवटा खानु जानु, चारवटा लुगा खाने
खुब चारवटा छ, त्यत्रो लुगा छ नि एक बाटा।
एक बाटा छ। काम गर्नु पऱ्यो भने
अरू दिन आफूले गरे जस्तो मैले त गर्छु त जहिले चाहिँ, सब मेरै पाल हो गाइज होइन।
बुढीले चाहिँ आफूले गर्यो भने चाहिँ गर्यो भन्छ, मैले गरेँ भने चाहिँ गरेन भन्छ।
के भन्नुभयो?
त्यस्तै हो, मैले गरेको देख्दैन। छोरो आ आ गरिरह, भोक लागिरह होला त्यसलाई।
तपाईँलाई जति सुविधा भयो भने नि हुँदैन।
तिमीलाई हुँदैन रहेछ। के कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला सबैजना होइन। अनि अर्को कुरो चाहिँ अब म चाहिँ लुगा धुनतिर लाग्छु होइन। टक्क लाएर लुगा धोएर अनि अरू भिडियोहरू, बाँकी भिडियोहरू म बनाउँदै जानेछु, तपाईँहरू हेर्दै जानुहोस्। म बनाउँदै जान्छु, तपाईँहरू हेर्दै जानुहोस्। राम्रो राम्रो भिडियोहरू बनाउँदै जान्छु। अब हिजो चाहिँ त्यस्तै थियो होइन, उहाँ दाइ चाहिँ बिमारी धेरै हुनुहुन्छ, त्यही भएर। अनि मम्मी अनि माया आन्टीहरू, रोशन दाई, रितिका दिदी, सीमा दिदी, मनु दिदी, नान राई दिदी, अनि हाम्रो पास्टर बुवा, पास्टरनी आमा, अनि पास्टर उहाँ आमा, उतातिर आमा हुनुहुन्छ नारायण थानको 60 वर्षको आमा, अनि पास चर्चको आमा बुवा हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै सम्झेको छु। अनि हाम्रो नबिना दिदी, धेरैजना हुनुहुन्छ। अनि जति पनि हुनुहुन्छ छुटेका, अनि हाम्रो के अरे धर्म बहिनी, उता रमा बहिनी, रमा श्रेष्ठ बहिनी, अनि हाम्रो मेरो धर्म दाई, सबैलाई सम्झेको छु, सबैलाई मिस गरेको छु। सबैजनाले मेरो भिडियोलाई हेरेर माया गरिदिइराख्नु भएको छ, अझै धेरै माया गरिदिनु होला। छोरा र आमा चाहिँ त्यस्तरी बसेका छन् होइन। अनि म चाहिँ अब कामतिर लाग्छु।
हेलो गाइस, सबैजनालाई नमस्ते। म तुलसी गुरुङको तर्फबाट फेरि उपस्थित भएको छु म तेज बि सी युट्युब च्यानलमा। अनि I hope सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। फेरि सबैलाई बिहानी अहिले कति 9 बजे छ, सबैलाई गुड मर्निङ। म उठेर पनि खाना बनाउन लागेको छु। अनि सबैजनाले हाम्रो भिडियो हेरेर साथ सपोर्ट दिनुहोला, माया गरिदिनु होला भन्न चाहन्छु। कस्तो सन्चै हुनुहुन्छ होला सबैजना, आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ सबैजना, तपाईँको आशीर्वादहरूले हामी सन्चै छौँ, आरामै छौँ। अनि बाबु पनि सुतिरहेको छ अहिले चाहिँ, त्यही भएर छिटो छिटो खाना बनाएको। अनि उहाँ चाहिँ लुगा धुन जानुभएको छ। हेर्दै गर्नुहोला हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। हेर्दै गर्नुहोला है त हाम्रो भिडियो।
ल गाइस, म चाहिँ अब भिजिङ कार्यक्रमतिर लागेँ होइन, मोबाइल झर्छ कि भन्ने डर पनि लागिरहेको। भिजिङ कार्यक्रम त गर्न पऱ्यो होइन, टक्क लगाएर टन्नै छ क्या लुगा। हिजो पनि थियो, यति योभन्दा धेरै थियो हिजो। तिमी मेरै हुनै पर्छ भनेको नि होइन, तर तिमीलाई म सम्झेको कुनै पल छैन। बेमौसममा फुल रोपे कसरी हो फुल्ने, के उपाय होला र खै तिमीलाई भुल्ने। हे सानो छोटो जिन्दगीको लामो सम्झना, हे सानो। मैले सधैँ त देखाउँदिनँ, आज मात्रै हो देखाएको भिडियो मैले लुगा धोएको। खासै देखाउन मन लाग्दैन क्या। ए जब लुगा धोएको पनि के भिडियो देखाउनु भन्ने हो, आज चाहिँ देखाइदिएँ। यसमा पनि फेरै होला। ल गाइस, म चाहिँ अब लुगा धोइसकेपछि देखाउँछु है। लुगा धुनलाई बसिसकेँ टक्क लगाएर होइन, धोइसकेपछि देखाउँछु। किनकि यहाँ स्ट्यान्ड ढलिरहेको क्या, धन्न मोबाइल फुटेको थियो मेरो। फाइनली गाइस, मैले लुगा चाहिँ धोइसकेँ। अब चिम्टी लगाएर लाउनु छ। च्याप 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 दिन पऱ्यो चिम्टीले होइन, नत्र त उड्छ नि त।
त्यही भएर ए ल ल ल लुगा चाहिँ धोइयो, यहाँदेखि सुरु गर्नु पऱ्यो। ट्याप ट्याप लगाइदिने हो। अनि बाबुको लुगाहरू उडाउँदैन नि त, हाम्रो पनि छ नि त, तर बाबु सानो सानो छ नि त हाम्रो भन्दा नि, त्यही भएर यता ल्याएको छु नि त मैले, ट्याक्क लगाएर च्याप चिप्काइदिने होइन। यता हाल्नु पर्यो ट्याक्क। सम्झना भीषण सल ल ल ल झन् झन् बढ्यो तिर्सना सल ल ल ल मायाको डोरीले तिमीलाई बाँधौला, यो मोटर कारमा तिमीलाई चढाउला। सम्झना भीषण सल ल ल ल झन् झन् बढ्यो तिर्सना सल ल ल ल आहा ला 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 ला। बुढीहरू चाहिँ उता बसेर, आमा बुढी तिनीहरू चाहिँ यहाँ बसिरह। म चाहिँ बल्ल काम सिद्धियो नि त। आज काम सिद्धिएको त छैन, भाँडा धुनै छ, धुनुपर्छ अहिले। हेलो दिदी, दिदीलाई नदेखाउनु रे होइन, पल्लो कोठा दिदी हुनुहुन्थ्यो, दिदीलाई चाहिँ नदेखाउनु रे होइन। ल गाइस हेर्दै ल गाइस मेरो बुढीले चाहिँ खाना बनाउँदैछ होइन। यतातिर बाबु पुन्टु सुतिरहेछ। ल यतातिर दाल उम्लिसक्यो। अनि यता के बनाउँदै हो, अर्को के बनाउनु लाग्यो तरकारी? ए यतातिर आलु र उसको तरकारी खाने भए आउनु होला, आलु र सेमीको।
ए भुन्टे मस्त छ। ए यस्तै सुताइदिन्छ। यता कोक्रो छ, कोक्रोमा चाहिँ सुत्दैन, त्यत्तिकै कोक्रो ल्याउनु मात्र भयो। यता मैले खाना बनाउँदैछु, हेर्दै गर्नु होला हाम्रो भिडियो। अनि यस्तो फोहोर छ अहिले भर्खर काटेको नि प्याजहरू। अनि यता दाल उम्लिँदै, यता दाल उम्लिँदैछ, मुसुरीको दाल पकाएको। अनि यता चाहिँ मैले के बनाएको हेर्दै गर्नु है त। अनि यता चाहिँ मैले बनाएको छु सेमी र आलु, सेमी र आलु बनाउँदैछु। मासु खान त मन लाग्छ, तर के गर्नु, त्यस्तै त्यस्तै छ स्थिति। सेमी चाहिँ अस्ति हुँदाखेरि चाहिँ खान मन लागेन कि, ए नखाने भयो, अहिले चाहिँ खान मन लाग्दो रहेछ फेरि। अनि त्यो आज चाहिँ मैले बनाएको छु सेमी र आलु। अनि त खाना पाक्दैछ। माया गर्नुहुन्छ सबैजनाले माया गर्नुहुन्छ। अनि हेर्दै गर्नुहोला हाम्रो भिडियो कस्तो लाग्छ, त्यस्तै प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। अनि बाबु चाहिँ मस्त छ क्या आज त, राति सुत्दैन बाबु चाहिँ, दुईजनाको ड्युटी हुन्छ। अनि दिउँसो चाहिँ मस्त हो बाबु।
जति हल्ला गरे नि जे गरे नि उठाए पनि जबरजस्ती उठाएर दुध खुवाउनु पर्छ, नभए सुतिरहेको छ, मुतिरहेको हुन्छ, पुरै मुतेर बिजाएको हुन्छ, त्यही पनि सुतिरहेको हुन्छ दिउँसो त। राति चाहिँ अलिकति मुत्यो भने नि उठिहाल्छ चिसो भएर, छ्यास्स गरे नि गरिहाल्छ, के गर्नु, यस्तो रहेछ। हेर्दै गर्नु होला हाम्रो।
खानाहरू खाइसक्यो अनि घाम पनि अलि राम्रोसँग लागेको छैन हैन, हावा चलेको छ, चिसो हावा चलेको छ हैन। अनि बाबु र बुढी चाहिँ यता बसिरहेछ,